नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आजबाट लगानी सम्मेलन सुरु हुँदै स्वदेश तथा विदेशबाट गरेर 1600 भन्दा बढीको सहभागिता निश्चित। नेपालका 350 सहित 55 देशका लगानीकर्ता भेला हुने।
इलाम 2 र बझाङ 1 को उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न। इलाममा 57 र बझाङमा 50% मत खस्यो। आज मतगणना हुँदै।
राजनीतिक स्थायित्व, समृद्धि र सुशासनको अनुभूति गर्ने नेपालीको चाहना टाढिँदै शासकको ध्यान सत्ता चलखेलमा केन्द्रित हुँदा सेवा प्रवाह र विकास निर्माण अस्तव्यस्त।
सुनकोशी मरिन डाइभर्सन परियोजनाको सुरुङ निर्माण कार्य सम्पन्न। वैशाख 26 गते विशेष समारोहका बीच प्रधानमन्त्री प्रचण्डबाट सुरुङ ब्रेकथ्रु गर्ने अन्तिम तयारी।
कोशी प्रदेशका तराई जिल्ला वैशाखमै अचाक्ली गर्मीको मारमा दिउँसो घर बाहिर निस्किने कठिन, स्थानीयको जनजीवन प्रभावित, अस्पतालमा बिरामीको बढ्दो चाप।
नामिबियामा 400 केबी प्रसारण लाइनको उद्घाटन। 11,987 किलोमिटर प्रसारण लाइन नेटवर्क विस्तार। सन् 2023सम्म ऊर्जामा आत्मनिर्भर बन्ने घोषणा।
र इन्डियन प्रिमियर लिगको शीर्ष स्थानमा रहेको राजस्थान रोयल्सले अङ्क दूरी बढायो। लखनऊ सुपर जायन्ट्स 7 विकेटले पराजित।
अब समाचार विस्तारमा। तेस्रो लगानी सम्मेलन आजबाट सुरु हुँदैछ। सम्मेलनमा स्वदेश तथा विदेशबाट गरेर 1600 भन्दा बढीको सहभागिता हुने भएको छ। लगानी बोर्डको कार्यालयले उपलब्ध गराएको विवरण अनुसार आजदेखि सुरु हुने दुई दिने सम्मेलनमा स्वदेश र विदेशका गरी 1600 भन्दा बढीको सहभागिता निश्चित भएको छ। 2400 भन्दा बढी व्यक्तिलाई निम्तो पठाइएकोमा 1600 बढी सहभागिता हुने लगानी बोर्डले जनाएको छ। विभिन्न 55 देशका लगानीकर्ता सम्मेलनको निम्ति आउँदैछन्। सम्मेलनमा नेपालका 350 जनाको सहभागिता निश्चित भइसकेको छ। चीनका 265, भारतका 143, अमेरिकाका 33, जापानका 28, बेलायतका 14, बङ्गलादेशका 13, संयुक्त अरब इमिरेट्स युएईका 13 र जर्मनीका 10 जना सहयोगी सहभागी हुँदैछन्। दक्षिण कोरिया, अस्ट्रेलिया र मलेसियाका 9-9 जना, पाकिस्तानबाट 8 जना, सिङ्गापुरबाट 6, कतार र घानाबाट 5-5, साउदी अरब, फ्रान्स र बहराइनबाट 4-4 जना सम्मेलनमा सहभागी हुने लगानी बोर्डले जनाएको छ। यसै गरी स्विजरल्यान्ड, फिनल्यान्ड, रुस, Austria, Sri Lanka, Colombia, Philippines, Kuwait, Canada, Mauritius, Belarus, Belgium, Egypt, Norway, Italy, Senegal, Netherlands, Poland, Indonesia, Tajikistan, दक्षिण अफ्रिका, रोमानिया, मेक्सिको, साइप्रसबाट पनि सम्मेलनमा सहभागिता रहनेछ। Ireland, Slovenia, Vietnam, Bosnia, Morocco, Turkey, Vanuatu, Mauritania र हङकङबाट पनि सम्मेलनको सहभागी हुने निश्चित भएको बोर्डले जनाएको छ। सम्मेलनका निम्ति 150 आयोजना सोकेसमा राखिँदैछ। सम्मेलन स्थलमा 23 प्रदर्शनी कक्ष राखिनेछ। सम्मेलनका क्रममा विभिन्न 19 परियोजनाका निम्ति आशयपत्र आह्वान गर्न लागि छ। आशयपत्र आह्वान, सोकेस, मार्केट साउन्डिङ गरिने र निजी क्षेत्रबाट गरी कुल 150 परियोजना प्रस्तुत गरिनेछ। पहिलो दिन आज उद्घाटन सत्र र दुई मुख्य सत्र सञ्चालन गरिनेछ। दोस्रो दिन 11 समानान्तर सत्र सञ्चालन गरिनेछ।
इलाम 2 को उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। 1,15,889 मतदाता रहेको इलाम 2मा 57% मत खसेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। करिब 66,000को हजारले मतदान गरेको बताइएको छ। शनिबार अपराह्न 5 बजेसम्म मतदानको समय तोकिए पनि लाइन लागेकाहरू सबैले मतदान गर्दा केही ढिला सकिएको हो। त्यसपछि सबै मतदान केन्द्रबाट सदरमुकाम इलाम बजारमा मतपेटिका ल्याइएपछि आज मतगणना गरिनेछ। भौगोलिक कठिनाई र सडक राम्रो नभएका कारण फागफोकथुम गाउँपालिका, चुलाचुली गाउँपालिका र माङसेबुङ गाउँपालिकाबाट इलाम सदरमुकामसम्म मतपेटिका ल्याउन समय लाग्ने बताइएको छ। इलाम 2मा 6वटा पालिका 42 वडाका 149 मतदाता मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गर्नुपर्छ। इलाम 2बाट प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यसैगरी बझाङ 1मा प्रदेश सभा सदस्य चयनका लागि भएको उपनिर्वाचनमा 50% मत खसेको निर्वाचन आयोगले जनाएको छ। दुवै क्षेत्रमा 4 मङ्सिर 2079मा भएको चुनावमा भन्दा कम मतदान भएको हो।
नेपाली जनताले लामो समयदेखि राजनीतिक स्थायित्व, समृद्धि र सुशासनको अनुभूति खोजिरहेका छन्। तर राजनीतिक दलहरूको ध्यान पनि सत्ता चलखेलमा केन्द्रित छ, जसले गर्दा सेवा प्रवाह र विकास निर्माण अस्तव्यस्त बनेको छ। प्रधानमन्त्री र मुख्यमन्त्री सहित संघ र प्रदेशका मन्त्रीहरूको चासो र चिन्ता कसरी सत्ता टिकाउने भन्नेमै देखिन्छ भने दलहरू गठबन्धन जोगाउने र भत्काउने खेलमै सक्रिय छन्, जसको मारमा जनताको थाप्लोमा परेको छ।
नेपालका राजनीतिक दलले विभिन्न समयकालमा विभिन्न किसिमका राजनीतिक मुद्दा उठाएर जनताको भरमा राणा शासनबाट राजतन्त्र, राजतन्त्रबाट पञ्चायत, पञ्चायतबाट लोकतन्त्र र अहिले सङ्घीय गणतन्त्र राज्यमा परिणत गराउन सफल भए। यी व्यवस्थालाई संस्थागत गर्न र आमूल परिवर्तन ल्याउन कैयौँ नेपाली सपुतले आफ्नो ज्यानको आहुति दिएर वीर शहीद बने। तर हाम्रा कैयौँ पुर्खाले ज्यानको आहुति दिए पनि यो देशको इतिहासमा नाम दर्ज हुन सकेको छैन। यस अवधिमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र जस्ता ठूला राजनीतिक दलहरूले विभिन्न समयमा आआफ्ना पार्टीका मुद्दा र चुनावी नारा लिएर जनताबीच गए। तिनै मुद्दाका आधारमा चुनावमा राम्रो मत ल्याएर जनताको सेवा गर्न मौका पनि पाए, तर जनताले वास्तविक जनसेवक पाउन सकेनन्। नेता नै जनसेवक नभएपछि सरकार जनसेवक बन्ने सम्भावना यसै भएन। जनताले आँखा चिम्लेर नेता र देशको व्यवस्थामाथि विश्वास गर्न सक्ने परिस्थिति कहिले बन्न सकेन। सत्ताको जोड घटाउकै कारण संघीय संसदले जम्मा 4वटा मात्र कानुन बनाएको छ। महत्त्वपूर्ण कानुनका मस्यौदाले संसदमा प्रवेश नै पाएका छैनन्, जबकि सरकारले नै 100 भन्दा बढी बनाउनु पर्ने कानुनको सूची तयार पारेको छ। तर यी कानुन बनाउन न सरकार गम्भीर देखिएको छ न त राजनीतिक दलहरू नै। बरु दलहरू सङ्घमा सत्ता परिवर्तन भएसँगै प्रदेश सरकार भत्काउन र नयाँ बनाउन तल्लीन हुन्छन्। साथै प्रदेश सरकारहरू अहिले कुनै न कुनै विवादमा अल्झिएका छन्। कतै राजनीतिक विवाद छ त कतै कानुन विपरीत नेतृत्व लिइरहेका जस्ता विषयलाई लिएर किचलो छ। पछिल्लो 15 महिनाको अवधिमा मधेस र बागमती बाहेकका मुख्यमन्त्री परिवर्तन भइसके। परिवर्तनको खेल जारी छ। कोशी प्रदेशमा त संवैधानिक जटिलता नै देखिएको छ। मधेसका मुख्यमन्त्रीले 4 र बागमतीका मुख्यमन्त्रीले 3 पटक त विश्वासको मत लिइसके। गण्डकी प्रदेशले 3वटा मुख्यमन्त्री पाइसकेको छ। लुम्बिनीमा 3, कर्णालीमा 2 मुख्यमन्त्री बनिसकेका छन्, तर मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सुदूरपश्चिममा नयाँ मुख्यमन्त्री बनेका छन्। यसले पनि दलहरू सत्ताका लागि सधैँ छटपटाउने गरेको पुष्टि हुन्छ। मुलुक स्थिर गठबन्धन र सरकारको खोजीमा त छ, तर खोज पूरा हुने कुनै छाँटकाट छैन। दलहरूको सत्ता चलखेलका कारण आम नागरिक आजित भइसकेका छन्। नागरिकले सहज रूपमा कुनै पनि सेवा पाउन नसकेको गुनासो दिनदिनै आइरहेका छन्। सत्ता र प्रतिपक्षको रणाकोले देशवासीको समस्या समाधान हुने होइन। सत्ता वा प्रतिपक्षमा जहाँ भए पनि डेलिभरीको राजनीति आजको आवश्यकता हो। अब पनि यो वाद त्यो वाद वा अन्य कुनै भुल भुलैयामा जनतालाई फसाउने छुट नयाँ या पुरानो कुनै पनि दललाई छँदै छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले लगानी सम्मेलन मार्फत राष्ट्रिय पुँजीलाई उत्पादनसँग जोड्न चाहेको बताउनु भएको छ। लगानी सम्मेलनको पूर्व सन्ध्यामा मन्त्री भण्डारीले राष्ट्रिय पुँजीलाई उत्पादन र उद्यमशीलतामा जोड्ने गरी अघि बढाउन सरकार क्रियाशील रहेको बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित यही कार्यक्रममा उहाँले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट पनि यही कुरामा केन्द्रित रहेर आउने दावी गर्नुभयो। मन्त्री भण्डारीले सरकारले जनतामा विद्यमान निराशालाई चिरेर अघि बढ्ने गरी न्यूनतम साझा नीतिगत प्राथमिकता र संकल्प अघि सारेको दोहोर्याउनुभयो।
हामी सरकारमा छौँ, सरकारमा निर्वाह गर्नुपर्ने भूमिका सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा जो हाम्रो गन्तव्य हो। आजको चुनौती संविधान कार्यान्वयन भएका हाम्रा झन्डै एक दशकको आसपासमा हामी संविधान जारी गर्यौँ, तर पनि आशा र निराशाको बीचमा राष्ट्रिय राजनीति रुमल्लिरहेको छ। त्यसलाई त्यो निराशालाई चिर्दै आशाबाट हामीले राष्ट्रिय राजनीतिलाई ड्राइभ गर्नुपर्नेछ। त्यो काममा वर्तमान सरकार क्रियाशील रहेको छ र सरकारको न्यूनतम साझा नीति र नीतिगत प्राथमिकताले यी कुराहरूलाई सम्बोधन गरेको छ।
मन्त्री भण्डारीले वर्तमान सरकारले नीतिगत आधारित बजेटको व्यवस्था गर्ने बताउनुभयो।
स्वदेशी लगानीकर्ताको सुरक्षा गर्नुपर्ने भन्दै पुँजी बजार लगानीकर्ताहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले ऐन नियम संशोधन गरेर विदेशी लगानीकर्ता आकर्षित गर्न खोजे पनि स्वदेशी लगानीकर्तालाई नगरेको भन्दै पुँजी बजार सङ्घर्ष समितिले प्रदर्शन गरेको हो। उनीहरूले स्वदेशी लगानीकर्ताको सुरक्षा गर्नुपर्ने, लगानीकर्तालाई विदेश पलायन गराउने कार्य बन्द गर्नुपर्ने, लगानी मैत्री नीति लागू गर्नुपर्ने, पुँजी बजारमाथिको हस्तक्षेप बन्द गर्नुपर्ने माग राख्दै प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा लगानीकर्ता सरकारको गलत नीतिका कारण लगानीकर्ताहरू डुबेको भन्दै सही नीति लिन माग गरेका छन्। स्वदेशी लगानीकर्ताहरू नै पलायन भइरहेको अवस्थामा लगानी सम्मेलन गरेर विदेशी लगानी भित्राउन नसकिने उनीहरूको तर्क छ। लगानीकर्ताहरूले लगानीको सुरक्षा गर, नसके स्टक मार्केट बन्द गर, स्वदेशी लगानीको संरक्षण गर, विदेशी लगानीको वातावरण तयार गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। बागलुङबाट पोखरा जाँदै गरेको बस शनिबार राति पोखरा महानगरपालिका 25 हेम्जाको भोटे क्याम्पमा दुर्घटना भएको छ। ग 1 ख 9297 नम्बरको बस मध्य पहाडी राजमार्गमा सडकमा अनियन्त्रित भई दुर्घटना हुँदा 19 यात्रु घाइते भएका प्रहरीले जनाएको छ। बसमा 36 जना यात्रु सवार थिए। घाइतेहरूको पोखराका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। तनहुँबाट रिजर्भका लागि बागलुङ गएको बस पोखरा हुँदै तनहुँ फर्किने क्रममा दुर्घटनामा परेको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले खेल क्षेत्रको विकासको लागि स्थानीय पालिकाहरूमा सुविधा सम्पन्न खेल मैदान हुन आवश्यक रहेको बताउनु भएको छ। शनिबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा आयोजित गोदावरी मेयर कपको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले स्थानीय पालिकाहरूमा सुविधा सम्पन्न खेल मैदान हुन आवश्यक रहेको बताउनु भएको छ। खेल मैदानको संरक्षण गर्न आवश्यक रहेको भन्दै उहाँले पालिकाहरूले खेल मैदान बनाएर खेल क्षेत्रको विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो। खेलको विकासको लागि प्रदेश र संघ सरकारको सहयोग अपरिहार्य रहेको देउवाले उल्लेख गर्नुभयो। उहाँले व्यक्तिलाई अनुशासित र स्वस्थ बनाउन खेलकुदको भूमिका महत्त्वपूर्ण हुने तर्क गर्नुभयो।
गर्नुभएकोमा मेयर गजेन्द्रजी लगायत सम्पूर्ण टिमलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। खेल क्षेत्रको विकासका लागि स्थानीय पालिकाहरूमा सुविधा सम्पन्न खेल मैदान हुन आवश्यक छ। गोदावरी नगरपालिकाले यसको प्रयास गरेकोमा मलाई खुसी लागेको छ। यो खेल मैदानको संरक्षण गर्न।
सभापति देउवाले सबैको साझा सपना समुन्नत नेपाल बनाउन सबै क्रियाशील हुन जरुरी रहेको बताउनु भएको छ।
विश्वमा जहाँसुकै सबैले सजिलै चिने नेपाली समुदाय हो शेर्पा। नामको पछाडि शेर्पा जोडेको देखेपछि पर्वतारोहणमा उनीहरूको साहस उपलब्धिसँग विश्व नै परिचित छ। झन्डै 5 लाखको हाराहारीमा रहेको शेर्पा समुदायहरू पछिल्लो समय राजनीतिक र सामाजिक क्षेत्रमा समेत सक्रिय हुँदै आएका छन्। यसै सेरोफेरोमा शनिबार नेपाल शेर्पा सङ्घ बागमती प्रदेश समितिले शेर्पा समुदाय र जनप्रतिनिधिहरूको चुनौती सम्भावना विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम गरेको छ।
नेपाल शेर्पा संघ बागमती प्रदेश समितिद्वारा आयोजित शेर्पा समुदाय र शेर्पा जनप्रतिनिधिहरूको चुनौती सम्भावना विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम शनिबार काठमाडौँमा सम्पन्न भयो। एक दिने कार्यक्रममा शेर्पा समुदायबाट प्रतिनिधित्व गर्ने विभिन्न क्षेत्रका व्यक्तिहरूले शेर्पा समुदायको सहभागिता बढाउन राज्य र शेर्पा समुदायले सशक्तिकरण गर्दै चेतना अभिवृद्धि गर्नुपर्ने औँलाएका छन्।
राष्ट्रिय स्तरमा केही शेर्पाहरू उदाएको जस्तो देखिन्छ, तर उहाँहरूले आफूतिर फर्केर हेर्नुपर्छ। जस्तै तपाईँको जस्तै त्यसरी आफै मात्रै जब स्थापित हुने अनि समुदायले चाहिँ पुरै ओझेलमा पार्ने जस्तो स्थिति छैन। भनेको छ भने केही प्रतिनिधि पात्रमा तपाईँको जस्तै देखिन्छ शेर्पाहरू, तर वास्तवमा शेर्पा समुदाय अल्पसङ्ख्यक रूपमा यो देशमा भए पनि एकदमै सम्भावना बोकेको तपाईँको जस्तै समुदाय हो। यसलाई अलिकति बुझाइमा एकरूपता ल्याउने होइन, अझ तपाईँको जस्तै सबल र तपाईँको सक्षम बनाउनको निम्ति चाहिँ समुदायले एउटा कार्यक्रमहरू लगाएर चाहिँ अगाडि बढाउने स्थिति बन्यो भनेदेखि तपाईँको जस्तै वास्तवमा यो समाजलाई, यो देशलाई राम्रो गर्न सकिन्छ यो समुदायले भन्ने मलाई लाग्छ।
कार्यक्रममा राष्ट्रिय सभा सदस्य सोनम ग्याल्जेन शेर्पाले शेर्पा समुदायहरूले नीति निर्माण तहमा पुगे तापनि अझै पनि संविधानले दिएको कार्यकारी क्षेत्रमा काम गर्न नसकेको उल्लेख गर्नुभयो। तर यस्ता कार्यक्रमले शेर्पा समुदायहरूलाई समाजमा अघि बढ्न थप टेवा पुग्ने उहाँको विश्वास छ।
शेर्पा समुदायको कुरा हुँदाखेरि भाषाका सवालहरूमा, उनीहरूको चाहिँ सांस्कृतिक सवालहरूमा, इकोनोमीको सवालहरूमा मैले कुरा उठाइरहेको छु। त्योभन्दा पनि अलिकति हामीले गर्नुपर्ने कुरा चाहिँ शेर्पाको क्षेत्रहरूलाई कसरी चाहिँ हामीले चाहिँ अलिकति इकोनोमी रूपमा चाहिँ डेभलप गर्न सकिन्छ त, त्यो अर्थतन्त्रहरूलाई अलिकति मजबुत बनाएर त्यहाँ चाहिँ मान्छेहरूलाई कसरी स्थापित गर्न सकिन्छ। अहिले हिमालमा जति पनि शेर्पाहरू गइरहेका छन् तिनीहरूलाई राम्रो खालको चाहिँ एउटा जनशक्ति उत्पादन गरेर चाहिँ कसरी इन्टरनेसनल मार्केटमा चाहिँ हामीले सेल गर्न सकिन्छ भन्नेतिर चाहिँ अलिकति जोड दिइरहेको छु मैले।
नेपाल शेर्पा संघले शेर्पाहरूको जनसङ्ख्या हाल 5 लाख रहेको दावी गर्दै आएको छ। तर जनगणना टिपोट गर्दा भएको समस्याको कारण शेर्पाहरू अल्पसङ्ख्यामा नेपाल सरकारले राखेको शेर्पा अगुवाहरू बताउँछन्। यसरी चित्त नबुझ्दो तरिकाले जनसङ्ख्याको तथ्याङ्क प्रकाशन हुनुमा बहुआयामिक तत्त्वहरूले भूमिका खेलेको उनीहरूको आरोप छ।
शेर्पा समुदायको जुन अवस्था हेर्ने हो भने तथ्याङ्कमै मिस्टेक छ। हामीले हाम्रो फ्याक्टरबाट जुन हामीले गर्दाखेरि 3 लाखको वरिपरि छ भने सरकारी तथ्याङ्क 1.5 लाखको वरिपरि देखाएको छ। त्यो मानेमा हामीलाई जुन राज्यले हेरेको स्थिति भनेको जुन हुनपर्ने त्यो भएको छैन। त्यसो हुँदाखेरि अवस्था धेरै दयनीय नै छ भन्छु म। यो अल्पसङ्ख्या सङ्ख्या भयो, त्यसमाथि अब जनसङ्ख्याको जुन अनुपात हुनुपर्ने नै टोटल एक्सपेक्टेसन अनुसारको रेसियो छैन।
कार्यक्रममा बागमती प्रदेशमा रहेका शेर्पा समुदायहरूको हक अधिकार र आगामी दिनमा शेर्पा समुदायहरूलाई कसरी राष्ट्रिय स्तरमा थप उजागर गर्न सकिन्छ भन्ने विषयलाई प्रमुख विषय बनाइएको थियो। यस्ता कार्यक्रमहरूबाट शेर्पा समुदायबाट निर्वाचित जनप्रतिनिधिहरूले पनि नयाँ कुरा सिक्ने अवसर पाउने र शेर्पा समुदायमा यस्ता कार्यलाई थप उजागर गर्दै लैजानुपर्ने भोटेकोशी गाउँपालिकाका जनप्रतिनिधिहरूको भनाइ छ।
भोलि हामीले यो समुदायबाट प्रतिनिधित्व गर्दै गर्दा त्यो गाउँपालिका, सिङ्गो गाउँपालिका हिजो कुन अवस्थामा थियो र अहिले कुन अवस्थासम्म हाम्रो कार्यकाल सकिँदै गर्दा के एउटा म्यासेज दिन्छ भने यो समुदायले प्रतिनिधित्व गरेको अथवा युवाले प्रतिनिधित्व गरेको ठाउँमा गाउँपालिकाले के पायो, व्यक्तिगत रूपमा आफ्नो स्वार्थको लागि लागेको रहेछ कि अथवा यो समग्र रूपमा यो समाजलाई नै परिवर्तन गर्नुको निम्ति भोटेकोशीलाई समृद्धि बनाउनुको निम्ति लागेको रहेछ भन्ने विषयमा पनि प्रश्नहरू उठ्छ। त्यसो भए हुनाले।
अब काम गर्न त्यो नेतृत्व पङ्क्तिमा पुगे पछाडि काम गर्न सक्यो सकेन भन्ने चाहिँ पहिले सुरु आफूमा डिपेन्ड हुन्छ। हेर्नुहोस् होइन, अब आफूले त्यो काम गर्नको लागि त्यो क्षेत्रको लागि कति अध्ययन गरेको छ भन्ने कुरा पनि हुन्छ। त्यो आफूले आफूलाई दिने चुनौती एउटा हो भने अब सामाजिक रूपमा हेर्दाखेरि अब शेर्पाहरूको त्यस्तो विधि चुनौती म देख्दिनँ। अलिकति उहाँहरू सङ्ख्यामा हामीहरू सङ्ख्यामा कम छौँ, त्यो हुँदाखेरि एजेन्डाहरू अलिक कम उठ्ला र एजेन्डामा सपोर्ट अलिक कम होला भन्ने कुरा छ।
कार्यक्रममा शेर्पा समुदायबाट निर्वाचित बागमती प्रदेशको विभिन्न तहको जनप्रतिनिधि र शेर्पा समुदायमा आबद्ध सङ्घ संस्था किदुकको विभिन्न तहका प्रतिनिधिहरूको उपस्थिति थियो। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले चिया तथा कफी विकास बोर्डले उद्देश्य अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। शनिबार 28औं राष्ट्रिय चिया दिवसको अवसरमा काठमाडौँको किर्तिपुरमा आयोजित एक कार्यक्रममा मन्त्री चौधरीले चिया तथा कफी विकास बोर्ड उद्देश्य अनुसार अघि नबढेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। भत्ता र सरुवा बढुवाको माग गर्ने चिया तथा कफी विकास बोर्डले मुलुकको निर्यात व्यापारलाई बढावा दिने गरी गुणस्तरीय उत्पादनमा जोड दिनुपर्नेमा मन्त्री चौधरीले जोड दिनुभएको छ। 60,000 बढीलाई रोजगारी दिने चिया तथा कफी क्षेत्रले मुलुकको समृद्धिमा योगदान दिन सक्ने भएकाले सोही अनुसार काम गर्नुपर्ने मन्त्री शाहले उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय चिया दिवस काठमाडौँमा नभई बगनमा नै मनाउन आवश्यक रहेको भन्दै राष्ट्रिय चिया तथा कफी बोर्डको पदाधिकारीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। इलाम वा झापाको चिया बगानमा कार्यक्रम गर्नुपर्ने मन्त्री चौधरीको भनाइ छ।
विकासको जो विकास गर्नलाई यो बोर्ड बनेको हो, तर 2 वर्षमा बैठक बस्छ, त्यसमा पनि भाता र के सरुवा भन्ने विषयमा यहाँ कुराहरू आइसकेको छ। म थोरै कुरा राख्न चाहन्छु। सुझाव राख्नेहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो वास्तविक कृषक छ, जो 16,000 लगभग किसानहरूले झापा, इलाम, धनकुटा, पाँचथर, तेह्रथुम लगायतका जिल्लाहरूमा जो सुरुवात गर्नुभएको छ हाम्रा किसान दाजुभाइहरू।
मन्त्री चौधरीले देशलाई समृद्ध बनाउन कृषि क्षेत्रले महत्त्वपूर्ण योगदान दिने भएकाले त्यसमा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने हिम्मत गर्न पनि व्यवसायीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा बोर्डका निमित्त कार्यकारी निर्देशक डाक्टर दीपक खनालले इलाममा उपनिर्वाचन भएको र त्यसको प्रभाव झापा, पाँचथर लगायतका जिल्लाहरूमा पनि पर्ने भएकाले यसपटक पनि त्यस क्षेत्रमा राष्ट्रिय चिया दिवस मनाउन नसकेको स्पष्ट पार्नुभयो।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपालमा दलतन्त्र हाबी भएको भन्दै बदल्न जरुरी रहेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा शाह नेतृत्वको आम जनता पार्टी आजपा र नारायण श्रेष्ठ नेतृत्वको समाजवादी जनएकता पार्टीबीच भएको एकता सभालाई सम्बोधन गर्दै अध्यक्ष शाहले नेपालमा दलतन्त्र हाबी भएको टिप्पणी गर्नुभएको हो। दलतन्त्रले जनतालाई ठगिरहेको आरोप लगाउँदै उहाँले देशमा मुट्ठीभर मान्छेहरूले राज गर्ने र बाँकी जनता शासित भएर हेर्नुपर्ने स्थिति रहेको भन्दै जनताले नै शासन गर्न पाउनुपर्ने भनेर आन्दोलन गरिरहेको उल्लेख गर्नुभयो।
भनेको छ यो छद्मवेशी राजनीति जो दलतन्त्र छ र गलत मान्छेहरूले नकाब बनाएर जनतालाई ठगिरहेका छन्, त्यसलाई चिर्न जरुरी छ, त्यसलाई बदल्न जरुरी छ हामी भनेका छौँ। यसर्थ पनि यो समारोह मार्फत म विशेष अपिल गर्न चाहन्छु कि नेपालको यो शासन प्रणाली जसलाई दलतन्त्र हामी भन्छौँ, पार्टीको शासन भन्छौँ, यसको विकल्प हामी दिन जरुरी छ। र आज हामी हेरिरहेछौँ पार्टीको दलीय शासन प्रणाली, पार्टीको शासन प्रणाली, पार्टीभित्र पनि निश्चित पार्टीको सिन्डिकेट, त्यो पार्टीभित्र पनि निश्चित गुटको सिन्डिकेट, त्यो गुटका नेताहरू र यसका आसेपासेहरूले देशमा मुठीभर मान्छेले राज गर्ने र बाँकी जनता शासित र निरीह र लाचार भएर हेर्नुपर्ने स्थिति जो छ, यसलाई हामी तोड्न चाहन्छौँ।
अध्यक्ष शाहले बेइमानी राजनीतिलाई इमान्दार बनाउने अभियानमा लागेको भन्दै वैशाख 20 गतेदेखि भन्सार विभाग घेराउ गर्ने पनि चेतावनी दिनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले समाजलाई सकारात्मक बाटोमा लैजान आध्यात्मिक चिन्तनको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री चौधरीले समाजलाई सकारात्मक बाटोमा लैजान आध्यात्मिक चिन्तनको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। गौतम बुद्धले आध्यात्मिक चिन्तनकै आधारमा बुद्धत्व प्राप्त गरेको उल्लेख गर्दै मन्त्री चौधरीले हरेकले आध्यात्मिक चिन्तनमा केन्द्रित भएर अघि बढ्न सके प्रदूषित समाजलाई सकारात्मक बाटोमा अघि बढाउन सकिने बताउनु भएको छ। मन्त्री चौधरीले बालबालिकाहरूलाई कुलतमा फस्न नदिन पनि आध्यात्मिक चिन्तनले काम गर्ने बताउनु भएको छ।
स्पिरिचुअल मात्रै नभएर आध्यात्मिक त्यस्तो कन्सन्ट्रेट भएर गयो भने केही न केही यो अजीब कुराहरू पनि सकारात्मक वेबाट चाहिँ आउन सक्छ र हामी प्राप्ति गर्न सक्छौँ र समुदायलाई चाहिँ सकारात्मक बनाउन सक्छौँ। समुदायमा चाहिँ नराम्रो चिजहरूलाई चाहिँ अलिकति सफा बनाउन सक्छौँ। प्रदूषित चिजलाई चाहिँ होडबाजी भन्दा, नकारात्मक होडबाजी भन्दा सकारात्मक होडबाजी प्रतिस्पर्धामा जान सक्ने वातावरण तयार पार्न सक्छौँ भन्ने कुराहरू मलाई त्यो फिल हुन्छ। त्यसो भएको हुनाले वैज्ञानिकले जब त्यो कुरा फिल गरेको छ भने तपाईँ हामी किन नगर्ने?
यस अवसरमा मन्त्री चौधरीले आध्यात्मिक बाटोबाट समाजलाई सकारात्मक बाटोमा अघि बढाउन पहल गरेको भन्दै ब्रह्माकुमारी राजयोग सेवा केन्द्रप्रति पनि आभार व्यक्त गर्नुभयो।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सुनकोशी मरिन डाइभर्सन परियोजनाको सुरुङ निर्माण कार्य सम्पन्न भएको छ। आयोजनाको सुरुङ खन्ने काम करिब सम्पन्न भएको र 81 सेन्टिमिटर मात्रै बाँकी रहेको बताइएको छ। तराई मधेसका विभिन्न जिल्लामा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको निर्माण प्रक्रियामा उल्लेख्य सफलता हासिल भएको र यही वैशाख 26 गते विशेष समारोहबीच सुरुङ ब्रेक थ्रु गर्ने अन्तिम तयारी रहेको आयोजनाले जनाएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाका अनुसार कुल 13.3 किलोमिटर लामो सुरुङमध्ये 81 सेन्टिमिटर मात्रै खन्न बाँकी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही वैशाख 26 गते सुरुङको ब्रेक थ्रु गर्ने तयारी रहेको बताइएको छ। साथै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, अर्थमन्त्री वर्षमान पुन लगायत विशिष्ट व्यक्तिहरू कार्यक्रममा सहभागी हुनुहुने बताइएको छ। सुरुङ निर्माणमा automatic tunnel boring machine TBM प्रयोग गरिएको छ। भेरी बबई डाइभर्सन आयोजनापछि सुनकोशी मरिनमा पनि TBM machine प्रयोग गरिएको हो। उपकरण प्रयोग गरी सुरुङ निर्माण गर्दा त्यसले सकारात्मक प्रभाव पारेको र अन्य आयोजना पनि त्यस्तै उपकरणको प्रयोग गर्न सकारात्मक वातावरण बनेको बताइएको छ।
कोशी प्रदेशका तराईका जिल्लामा पछिल्लो 2 साता यता अत्याधिक गर्मीका कारण दिउँसोको समयमा घर बाहिर निस्कन कठिन भएको छ। औसत तापक्रम 39 देखि 40 डिग्री सेल्सियसको हावाहारीमा पुग्दा सर्वसाधारणले सास्ती खेप्नु परिरहेको हो। चर्को गर्मी र तातो हावा लु चल्दा बाहिर काम गरेर जीविको चलाउनेहरूको दैनिकी झनै कष्टकर बन्दै गएको छ भने गर्मीकै कारण अस्पतालमा बिरामीको चाप बढेको छ। ओखर माउलो गर्मीले बालबालिका र वृद्ध वृद्धालाई बढी असर गरेको छ। गर्मी बढ्दै गएपछि सहर बजारमा चहल पहल समेत घट्न थालेको छ।
देखि टेम्परेचर एकदम बढिरहेको छ र यो पश्चिमी भागबाट जुन बढिरहेको छ र हावा चल्दा पनि एकदम तातो तरिकाले बढिरहेको छ र अहिलेको सम्मको वैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम वृद्धि भइरहेको छ र अहिलेसम्मको आउँदाखेरि हाम्रो चाहिँ वैशाख 11 गतेको टेम्परेचर हामीले मापन गरे अनुसार चाहिँ 39.3 डिग्री रहेको छ। हाइएस्ट टेम्परेचर चाहिँ 39.3 डिग्री रहेको छ। हाम्रो अहिलेसम्मको मापन गरे अनुसार चाहिँ 11 गतेको चाहिँ सबैभन्दा हाइएस्ट अहिलेसम्मको चाहिँ 39.3 डिग्री रहेको छ।
वसन्त ऋतुको चैत वैशाख महिनालाई जाडो र गर्मीको सन्तुलन अर्थात् अनुकूल वातावरण भएको महिना मानिन्छ। तर जलवायु परिवर्तनका कारण उत्पन्न बेमौसमी गर्मीले जनजीवन प्रभावित बनाएको छ। साधारणतः प्री मनसुनमा गर्मी बढी हुने भए पनि यस वर्ष वसन्त ऋतुमै तापक्रम बढिरहेको छ।
2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलट उलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उच्छृङ्खलताहरू सिर्जना गर्छ।
कोशी प्रदेशको राजधानी विराटनगरका अस्पतालमा यति बेला गर्मीका कारण हुने स्वास्थ्य समस्या लिएर आउने बिरामीको भने संख्या ह्वात्तै बढेको छ। गर्मी र तातो हावा चल्दा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, बेहोस हुने, बान्ता हुने लगायतका असर देखिने गर्छ।
धेरै जसो चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरू र 60 वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो, उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20 देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छ।
जल तथा मौसम विज्ञान विभागले तापमान अबका दिनमा केही दिनसम्म चल्ने अनुमान गरेको छ।
दार्चुलामा चट्याङ लाग्दा दुईजना घाइते भएका छन्। जिल्लाको मालिकार्जुन गाउँपालिका 8 धामीगाडामा शनिबार घरमा चट्याङ लाग्दा आमा र छोरा घाइते भएका हुन्। घाइते हुनेमा स्थानीय 35 वर्षीय कलावती पन्त र उहाँका 8 वर्षीय छोरा पारस पन्त रहेका छन्। साथै चट्याङले स्थानीय कलावती पन्तको एउटा गाई मरेको छ। घाइते दुवैजनाको जिल्ला अस्पताल दार्चुलामा उपचार भइरहेको छ। चट्याङका कारण स्थानीय 3 घरमा क्षति पुगेको प्रहरीले जनाएको छ।
उत्पादकहरूले नेपाली जुत्ता उत्पादनमा आत्मनिर्भर बन्नको लागि स्वदेशी कच्चा पदार्थ उत्पादनमा आत्मनिर्भर बन्न आवश्यक रहेको बताएका छन्। Footwear manufacturers association of Nepal र कच्चा पदार्थ उत्पादकहरूसँगको अन्तर्क्रियामा व्यवसायीहरूले स्वदेशी कच्चा पदार्थ उत्पादनमा आत्मनिर्भर बन्न आवश्यक रहेको बताएका छन्। उनीहरूले सिंहदरबारभित्र नेपाली जुत्ता पुर्याउने अभियानसँगै 2 वर्षमा 80% स्वदेशी जुत्ता उत्पादन पुर्याउने लक्ष्य रहेको बताएका छन्। अहिलेसम्म 60% नेपाली जुत्ता उत्पादन रहेको भन्दै आगामी 2 वर्षमा 80% पुर्याउन सरकारले नीतिगत रूपमा कच्चा पदार्थको भन्सार तथा अन्तशुल्क लगायतमा छुट दिन आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्। मुलुक स्वदेशी जुत्तामा आत्मनिर्भर हुनको लागि कच्चा पदार्थमा पनि आत्मनिर्भर बन्न आवश्यक रहेको भन्दै व्यवसायीहरूले राष्ट्रिय उत्पादनलाई सबैले उपभोग गर्ने नीति राज्यले लिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
र मेटेरियलको कन्जप्सन र इन्फ्रास्ट्रक्चरको भइरहेको हो र यसलाई हामीले 80% पुर्याउने हाम्रो अहिले 2 वर्षको यो जुन लक्ष्य छ। हाम्रो नेपाली बजारमा नेपाली उत्पादन जुन हाम्रा जुत्ताहरू उत्पादन गर्छौँ त्यसमा धेरैभन्दा धेरै पर्सेन्ट चाहिँ नेपालमै बनाएका कच्चा पदार्थहरू उपभोग गर्न पाऊँ, यहीँबाट हाम्रो सप्लाई होस्। अहिले जसले आयात गरिरहेका छौँ जुन अहिले नेपालमा उत्पादन हुन सक्दैन, सकेसम्म जति सम्भव छ हामीले यहीँ उत्पादन गर्ने इन्भाइरोमेन्ट बनाऊँ। अहिले छैन भने सोच बनाऊँ, इन्भेस्टमेन्टको सोचाइ बनाऊँ, टेक्नोलोजीको कोसिस गरौँ। त्यसको लागि फुटवेयर म्यानुफ्याक्चरिङ अहिले हामीहरू सब हजुरहरूसँग सहकार्य गर्न र सहयोग गर्न र हातेमालो गर्न तयार छ।
कुनै पनि आयातकर्ताले लिएर आउनुभयो र मेटेरियल्स, उहाँकोमा जुत्ता के अरे उद्योगको भन्दा फरक पर्यो भने उहाँले उद्योगको नाममा जति बिल काट्नुहुन्छ त्यो चाहिँ उद्योगको सर पाउनुपर्छ भनेर हामीले लबिङ गऱ्यौँ। त्यो कुरालाई असाध्यै पोजिटिभ एक्सेप्ट गर्यो। फेरि त्यसो भएको कारणले हामी यसमा लागेका छौँ। युवाको विषयमा यो थाहा थिएन, हामी लाग्छौँ र अरूको विषयमा पनि हामीले यो अन्तशुल्क हटाउनुपर्छ। अब मिनिमम अन्तशुल्क हटाउनलाई हामी एकदम ढिलो भएको छ। फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन यहाँहरूको साथमा साथ छ, सकेको जानेको जति सहयोग गर्दछ र हामी आत्मनिर्भर हौँ भन्ने अनुरोध हो।
व्यवसायीहरूले अब जुत्ता चप्पल बनाउने स्वदेशी कच्चा पदार्थ उत्पादनमा लगानी बढाउन र स्वदेशीपन झल्काउन मानसिक र व्यावहारिक रूपमा लाग्न आवश्यक रहेको बताएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारले देशको सार्वभौम साख मूल्याङ्कन अर्थात् सोभरेन क्रेडिट रेटिङको प्रक्रिया अघि बढाएको छ। लगानी सम्मेलनको पूर्व सन्ध्यामा सरकारले 3 वर्षदेखि रोकिएको सार्वभौम साख मूल्याङ्कन प्रक्रिया अघि बढाएको हो। सरकारले आर्थिक वर्ष 2075-76 को बजेट मार्फत नै सार्वभौम साख क्रेडिट रेटिङ गर्ने घोषणा गरे पनि प्रक्रिया बल्ल थालेको हो। सार्वजनिक आह्वान मार्फत फिच रेटिङ एजेन्सीसँग सम्झौता गरेको भए पनि त्यस बेला कोरोना महामारीका कारण अर्थतन्त्रका सबै सूचक नकारात्मक रहेको र सार्वभौम साख मूल्याङ्कन गर्दा अन्तर्राष्ट्रिय समुदायमा नकारात्मक सन्देश जाने भन्दै प्रक्रिया रोकिएको थियो। 3 वर्ष अघि भएको अन्तर्राष्ट्रिय लगानी सम्मेलनका क्रममा पनि विदेशी लगानीकर्ताले सार्वभौम साख मूल्याङ्कनका लागि ढिला नगर्न सुझाव दिएका कारण सरकारले यसपटक लगानी सम्मेलन सुरु हुन लाग्दा प्रक्रिया अघि बढाएको हो। यसका लागि मन्त्रालयले सार्वभौम साख मूल्याङ्कन क्षमता विकास कार्यशाला आयोजना गरेको छ। देशको वित्तीय अवस्था तथा साख क्षमताको चित्रण देखिने विभिन्न आधारमध्ये सार्वभौम साख मूल्याङ्कन मुख्य आधार हो। यस्तै देशको लगानी जोखिमको अवस्थाबारे यथार्थ जानकारी लिन पनि सार्वभौम साख मूल्याङ्कन गरिन्छ। वैदेशिक लगानीकर्ताले लगानीको पूर्व शर्तका रूपमा सार्वभौम साख मूल्याङ्कनलाई लिने गरेका छन्। सार्वभौम साख मूल्याङ्कन नहुँदा अन्तर्राष्ट्रिय विकास साझेदारबाट नेपालले अहिलेसम्म ठूला पूर्वाधारका लागि व्यापारिक ऋण लिन सकेको छैन।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
नामिबियाले 400 केबी प्रसारण लाइनको उद्घाटन गरेको छ। 400 केबी प्रसारण लाइनको उद्घाटन गर्दै नामिबियाका खानी तथा ऊर्जा मन्त्री टम अल्बेन्डोले यसबाट देशको ऊर्जा सुरक्षा र क्षेत्रीय सहयोगतर्फ महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभएको छ। मन्त्री अल्बेन्डोले भिजन 2030मा उल्लेखित राष्ट्रिय लक्ष्यहरू अनुसार ऊर्जा आत्मनिर्भरता हासिल गर्ने नामिबियाको प्रतिबद्धतालाई जोड दिनुभयो। 400 केबी प्रसारण लाइनको निर्माणले ऊर्जा सुरक्षा र क्षेत्रीय सहयोगतर्फको हाम्रो यात्रामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा भएको उहाँको तर्क छ। नामिबियाको पावर युटिलिटी नामको पावरद्वारा लगभग 46 मिलियन अमेरिकी डलरमा बनेको यो प्रसारण लाइनले क्षेत्रीय व्यापार बढाउन र नामिबियाले छिमेकी देशहरूमा अतिरिक्त ऊर्जा निर्यात गर्न अनुमति दिने अपेक्षा गरिएको छ। प्रसारण लाइनको निर्माण नाम पावरले यसको प्रसारण प्रणाली विस्तार गर्नको लागि गरेको लगानीको एक हिस्सा पनि हो, जसमा 66 केबीदेखि 400 केबी ओभरहेड लाइनको नेटवर्क रहेको छ। नयाँ लाइनले विद्यमान 11,700 किलोमिटरमा थप 287 किलोमिटर नेटवर्क विस्तार गर्ने बताइएको छ।
यमनको हुती समूहले क्षेप्यास्त्र आक्रमणका साथै लाल सागरमा बेलायतको तेल ट्याङ्करमा प्रहार गरेको र उत्तरी यमनमा अमेरिकी ड्रोनलाई खसालेको जिम्मेवारी लिएको छ। हुती सेनाका प्रवक्ता याह्या सारियाले शुक्रबार लाल सागरमा रहेको बेलायती तेल जहाज एन्ड्रोमेडा स्टारमाथि भएको नौसैनिक मिसाइल आक्रमणको जिम्मेवारी लिएको घोषणा शनिबार गर्नुभएको हो। यसैगरी उहाँले उत्तरी यमनको हवाई क्षेत्रमा एक अमेरिकी विमानलाई गोली हानेको जिम्मेवारी पनि लिनुभएको छ। गाजा पट्टीमा प्यालेस्टाइनी जनता विरुद्ध इजरायली घेराबन्दी र आक्रमण बन्द नभएसम्म प्यालेस्टाइनी जनताको समर्थनमा थप सैन्य कारबाही जारी राख्ने बताउनु भएको प्रवक्ता सारियाले दोहोर्याउनुभयो। युनाइटेड किङडम सामुद्रिक व्यापार परिचालन एजेन्सीले आफ्नो वेबसाइटमा शुक्रबार क्षेप्यास्त्र आक्रमणपछि यमनबाट जहाजमा क्षति पुगेको बताइएको छ। यसले जहाजको पहिचान वा थप विवरण दिएको छैन। इजरायलसँग द्वन्द्वमा संलग्न प्यालेस्टाइनीहरूसँग ऐक्यबद्धता जनाउन गत वर्ष नोभेम्बरदेखि लाल सागरमा इजरायली बन्दरगाहतर्फ जाने इजरायली सम्बन्धित जहाजहरू वा जहाजहरूलाई हुतीहरूले निशाना बनाउँदै आएका छन्। लाल सागरमा अमेरिकी र बेलायती नौसैनिक सेनाको गठबन्धनले जनवरीदेखि हुती सैन्य लक्ष्यहरूमा हवाई आक्रमणहरू सुरु गर्दै आएको छ, जसलाई हुतीहरूले गठबन्धनका युद्धपोतहरूलाई लक्षित गरी थप तीव्र आक्रमणहरूको जवाब दिएका थिए।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपीएलको शीर्ष स्थानमा रहेको राजस्थान रोयल्सले अङ्क दूरी बढाएको छ। नवौं खेलमा आठौं जित दर्ता गर्ने क्रममा राजस्थानले लखनऊ सुपर जायन्ट्समाथि 7 विकेटको सहज जित निकालेको हो। लखनऊले दिएको 197 रनको लक्ष्य पछाएको राजस्थानले 6 बल बाँकी छँदै लक्ष्य 3 विकेट मात्र गुमाएर भेटाएको छ। राजस्थानको लागि कप्तान सन्जु स्यामसनले 33 बलमा 7 चौका र 4 छक्का सहित 71 रन बनाउँदै अभिजित रहेको छ। ध्रुव जुरेल 34 बलमा 52 रन बनाएर not out रहेका छन्। जोस बटलरले 34 तथा यशस्वी जयसवालले 24 रन जोडेका छन्। लखनऊका यश ठाकुर, मार्कस स्टोनिस र अमित मिश्राले एक एक विकेट लिएका छन्। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोलीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 196 रन बनाएको छ। लखनऊका लागि कप्तान केएल राहुलले 48 बलमा सर्वाधिक 76 रन जोडेका छन्। यस्तै दीपक हुडाले 31 बलमा 50 रन जोडे भने आयुष बडौनीले 18 रनमा अभिजित रहेका छन्। राजस्थानका सन्दीप शर्माले 2 तथा ट्रेन्ट बोल्ट, आसिफ खान र रविचन्द्रन आश्विनले एक एक विकेट लिएका छन्। जितपछि राजस्थान 9 खेलमा 16 अङ्क सहित शीर्ष स्थानमा यथावत छ। लखनऊ भने 9 खेलमा 10 अङ्क सहित चौथो छ। आइपीएलमा आज 2 खेल हुनेछन्। पहिलो खेलमा गुजरात टाइटन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्नेछन् भने दोस्रो खेलमा चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद भिड्नेछन्।
वेस्ट इन्डिज ए विरुद्ध 5 मध्ये पहिलो टी20 क्रिकेटमा कप्तान रोहित पौडेलको शतकसँगै नेपालले जित दर्ता गरेको छ। त्रिवी क्रिकेट मैदानमा वेस्ट इन्डिज एले प्रस्तुत गरेको 205 रनको लक्ष्य नेपालले 19.4 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। कप्तान रोहितले 19औं ओभरमा कट बिहाइन्ड हुनुअघि 112 रन जोडे। 27 बलमा अर्धशतक पूरा गरेका रोहितले 54 बलमा 10 चौका र 6 छक्का प्रहार गरे। नेपालका लागि कुशल भुर्तेल र कुशल मल्लले 16-16, दिपेन्द्र सिंह ऐरीले 24 र गुलसन झाले 4 बलमा 9 रन बनाए। नेपालले टस जितेर पहिलो ब्याटिङको निम्तो दिएपछि वेस्ट इन्डिज एले कप्तान रोस्टन चेजको 74 रनसँगै 20 ओभरमा 5 विकेट गुमाएर 204 रन जोड्यो। अलिक अथान्जेले 25 बलमा 5 चौका र 3 छक्कासहित 47, केसी कार्टीले 26 बलमा 38 रन जोडे। नेपालका कमल सिंह ऐरी, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र अविनाश बोहराले समान एक एक विकेट लिए। दोस्रो खेल आइतबार हुनेछ।
नेपाल एपीएफ क्लबले सातौं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। विभागीय डर्बी भिडन्तमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफ छैटौं पल्ट च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा शनिबार भएको फाइनलमा पुलिसले अपेक्षाकृत खेल पस्कन नसक्दा खेल सोझो सेटमा नै सकियो। पुलिसले पहिलो र दोस्रो सेटमा एपीएफले बलियो चुनौती पेश गरे पनि तेस्रो सेटमा भने फितलो प्रदर्शन गरेको छ। एपीएफले खेल 25-22, 26-24 र 25-19ले जितेको छ। एपीएफकी Puja Chaudhary player of the match घोषित भएकी छिन्। उनले ट्रफीसँगै 15,000 रुपियाँ पनि प्राप्त गरेकी हुन्। 2081 सालमा एपीएफको यो पहिलो उपाधि हो। यसअघि लगातार 5 पल्ट च्याम्पियन बनेको एपीएफ छैटौं संस्करणमा भने उपविजेतामा सीमित बनेको थियो। त्यसबेला चन्द्रगिरी नगरपालिका न्यू डायमन्ड महिला भलिबल टिमले एपीएफको विरासत तोड्दै पहिलो पटक फाइनल पुग्दा पहिलोमै च्याम्पियन बन्न सफल भएको छ। पुलिसले 5 पल्ट फाइनल खेले पनि उपाधि भने जित्न सकेन। पुलिस सबै 5 संस्करणमा एपीएफसँगै पराजित हुन पुगेको छ। पाँचौं संस्करणमा आर्मीले फाइनल खेलेको थियो। उपाधिसँगै एपीएफले ट्रफीसँगै 4,79,000 रुपियाँ प्राप्त गरेको छ। दोस्रो भएको पुलिसले 2,50,000 रुपियाँ हात पारेको छ। तेस्रो भएको चन्द्रगिरी नगरपालिका न्यू डायमन्ड महिला भलिबल टिमले 1,25,000 रुपियाँ तथा चौथो भएको आर्मीले 62,000 रुपियाँ प्राप्त गरेको छ। शनिबारे डायमन्डले आर्मीलाई 3-1 सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आजबाट लगानी सम्मेलन सुरु हुँदै स्वदेश तथा विदेशबाट गरेर 1600 भन्दा बढी सहभागी निश्चित। नेपालका 350 जना सहित 55 देशका लगानीकर्ता भेला हुने।
इलाम 2 र बझाङ 1 को क को उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न। इलाममा 57 र बझाङमा 50% मत खस्यो। आज मतगणना हुँदै।
राजनीतिक स्थायित्व, समृद्धि र सुशासनको अनुभूति गर्ने नेपालीको चाहना टाढिँदै शासकहरूको ध्यान सत्ता चलखेलमा केन्द्रित हुँदा सेवा प्रवाह र विकास निर्माण अस्तव्यस्त।
सुनकोशी मरिन डाइभर्सन परियोजनाको सुरुङ निर्माण कार्य सम्पन्न। वैशाख 26 गते विशेष समारोहका बीच प्रधानमन्त्री प्रचण्डबाट सुरुङ ब्रेकथ्रु गर्ने अन्तिम तयारी।
कोशी प्रदेशका तराई जिल्ला वैशाखमै अचानक गर्मीको मारमा दिउँसो घर बाहिर निस्कने कठिन, स्थानीयको जनजीवन प्रभावित, अस्पतालमा बिरामीको बढ्दो चाप।
नामिबियामा 400 केबी प्रसारण लाइनको उद्घाटन। 11,987 किलोमिटर प्रसारण लाइन नेटवर्कको विस्तार। सन् 2023 सम्म ऊर्जामा आत्मनिर्भर बन्ने घोषणा।
र इन्डियन प्रिमियर लिगको शीर्ष स्थानमा रहेको राजस्थान रोयल्सले अङ्क दूरी बढायो, लखनऊ सुपर जायन्ट्स 7 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।